मन त म त उत्पादनैमा अब म भने न हजुर, म टाईम किपर हो यहाँको। म तिनटै सिफ्ट काम गर्थेँ। सबको हाजिरी उठाउने, हाजिरी कुन व्यक्ति कति आयो सब हाजिरी गरेर ती हाम्रो डेली रिपोर्ट बनाएर पठाउँथेँ म। 3 प्रति तयार पार्थेँ, एउटा ऊ माथि जान्थ्यो, एउटा महाप्रबन्धकको एउटा अफिस कपी राख्थेँ। सो कुन पदको मान्छे को आयो, को आयो, कति आठ सब ड्युटीको पुरै रेकर्ड बनाउँथेँ म हजुर। अनि अब उत्पादन देखेको छु हजुर। उत्पादन सुरु सुरुमा त हजुर कसरी 8 घन्टा टाइम पास हुन्थ्यो थाहै नलाग्ने हजुर। नयाँ एकदम सब मसिन चढियो, यो बत्ती छ नि हजुर, यहाँ एउटा सुई खसेपछि सियो खसेपछि पनि थाहा लाग्ने, बाहिर भए तापनि यहाँभित्र त्यति सफा थियो के। त्यो अब विद्युत मात्र 13 लाख 14 लाख बुझाउँथेँ हजुर महिनाको।
अहिले यिनी यो यसको अवस्था देख्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ मन चाहिँ, कस्तो हुँदो रहेछ?
मन त अब हजुर अब यहाँ काम छ, उत्पादन हुन्थ्यो, अब भनौँ न हजुर यहाँ रोजगार थियो नि। म एकजना थियो हजुर, मलाई दुईवटा तिनवटा बच्चा परिवार 4जना पालिरहेको थिएँ म यही कमाएर। अहिले हजुर त बडा गाह्रो जस्तो लाग्छ नि यो देश आफ्नो, सबै विदेश पलायन भएछ मान्छे, आफ्नै देशमा यो रोजगार यो संस्थानहरू चल्यो भने त धेरै राहत हुन्थ्यो, राम्रो हुन्थ्यो हजुर। बडा दुःख मनमा त लाग्छ, हामी नभए अब बुढो भए नयाँ जेनेरेसनले त खटेर यहाँ कमाउँथ्यो नि मान्छे, विदेश जानु पर्दैन थियो। हाम्रो त्यही विचार चाहिँ यो चलोस्, राम्रो होस्।